तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला।
कोही गार्जेन भयो उति बेला हल्ला पनि भयो धेरै, तिनीहरू कराउँदै थिए। उति बेला वल्लो पल्लो घरको छिमेकीहरू आए, फेरि छिमेकी आन्टीहरूले पनि भन्यो बच्चा हो राम्रोसँग सोध्नु, घरमा गार्जेन पनि कोही छैन भनेर उनले सम्झाया पनि थिए। त्यही पनि उनी ममा दबाब हालिरहेको थिए, उनले भनेर पनि उनी मानेनन्। त्यसपछि दिदी आए कलेजबाट, दिदीले भन्यो उनले भनिसकेका छ निर्मला गइसक्या भनेर कति सोध्नुहुन्छ, ऊ आफै आयो हिजो गया पनि होइन उसको घरमा। यो भन्यो दिदीले, तिमी बिचमा नपर, मैले तिम्रो बहिनीलाई सोधेँ तिमीलाई सोधेँ होइन, तिम्रो चुल्ठी सुल्टी समातेर म तिमीलाई जीवरका लगाउन सक्छु भनेर तिमीले यसरी भनेर गए भन। उति बेला भने उति बेला ठिक्क साइकल भेट्यो भन्ने कुरा आयो, उनीहरू सबै गइसकेका थिए त्यहाँबाट।
अनि यो निर्मला चाहिँ तपाईँको घरमा आएको बेलामा, निर्मला तपाईँको घरमा आएको बेलामा चाहिँ अरू को को साथीहरू पनि आउनुभएको थियो कि के भयो?
दोस्रो दिन 11 गते निर्मला आएको दिन अरू मान्छे पनि आए, तर लेडिज मात्र आए। अब निर्मला घर गइसकेपछि त्यहाँको छिमेकी फुपू भाउजू दिदी अम्बा खानालाई आए, किनकि हाम्रो अम्बा धेरै मिठो हुन्थ्यो, त्यसैले धेरै मान्छे खानालाई आउँथे।
अरू चाहिँ को को आएको?
तिनले अम्बा सम्बा खाए, तिनीहरू गइसकेका थिए। त्यसपछि कृतिका आए बेलुकातिर, फुपू छिमेकी राजमती पाल, बिमला भट्ट दिदी भनौँ, देवकी बम भाउजू छिमेकी, तिनीहरू आए, अम्बा सम्बा खाए, 6 6:30 गइसक्यो होला बेलुकातिर। अम्बाको रुख चाहिँ 18 प्रतिवेदनमा त 14 गते काटेको भनेको छन्। त्यो
होइन, प्रतिवेदनतिर होइन, तपाईँको आँखाले त देखाएको छ नि त, कसले
म चाहिँ हिरासतमा थिएँ त्यति बेला, जीवर्कमा थिएँ। मलाई पछि थाहा भयो अम्बाको रुख काटिया छ भनेर। तर काटिया चाहिँ डेडीले लगाएर दिनमै काटिया, सबैको गाडी, राति पनि काटिया होइन, सबै थिए, छरछिमेकी थिए, स्थानीय थिए त्यहाँको, अम्बाको रुख काटिया हो। फेरि तिनी कुकुरले लग्यो, त्यहाँबाट थाहा भएन पछि।
बहिनी, तपाईँ हिरासतमा हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको बुवालाई चाहिँ अम्बाको रुख काट्नको चाहिँ कसरी त्यो बेलामा शब्द प्लान भयो, योजना भयो त?
त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसकेको थियो अम्बाको रुख काट्न भनेर। तर के भयो भने खास यो घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बा खानालाई मेरो धेरै साथी आउँथे, निर्मला पनि अम्बा खानालाई आया भए, मेरो अरू छरछिमेकी पनि आउँथे, चोरहरू पनि आइरहेको थिए अम्बा खान। फेरि हामी हिरासतमा भए, अम्बा खानालाई घरनिर कोही कोही पनि भएन। चोर घटना घटेपछि पनि चोर आया रहेछन् घरमा, फेरि डेडीले देखाएर रहेछन्, आधा देवाल त भत्किसकेको थियो, फेरि डेडीले रिसले काटिदिया रहेछन्।
अम्बै खाँदा त के फरक पर्थ्यो र?
देवाल पनि त भत्किया थियो, हजुरले देख्नुभयो अम्बाको रुख काटेको देख्नुभयो, मेरो घर तोडेको देख्नु भएन, मेरो देवाल भत्केको देख्नु भएन, मलाई हिरासतमा राखेको देख्नु भएन, अम्बाको रुख काटेको चाहिँ देख्नुभयो।
हो, त्यो अम्बाको रुख र निर्मलाको घटना सम्बन्धित भएन
छै छैन, सम्बन्ध छैन भनिसकेको छ नि पहिले नै।
यति मिठो अम्बा भन्नुहुन्छ, फेरि भरे त्यस्तो समस्या परेर काट्नु भएछ, तपाईँ हिरासतमा हुनुहुन्थ्यो, तपाईँको बुवाले तपाईँलाई छुटाउन पो पहल गर्नु पर्थ्यो त त्यो समयमा।
बुवाले किन छुट्याउँथ्यो र? कानुनमा जो छ दायरामा।
बहिनी।
अब छुटा भन्ने बेला छुटाउने त भएनन्, अब जति बेला नियम र प्रक्रिया अनुसार हो नि, मैले छोड भन्ने बेला छोड्ने होइनन्, हाल भन्ने बेला हाल्ने त होइन नि उनीहरू।
त्यो घरभित्र रङरोगन गरिया छ क्या
छैन रङ रङ्गन गरी या त्यो हेरिसक्यो। एआइजी धिरु बस्नेतको समेत टोली गएर हेरिसक्यो, रङ रोगन लाया छैन। घटना गयो घटेको दोस्रो दिन हेरिसक्यो भने प्रहरीले गएर खानतलासी गरिसक्यो, लाया छैन रङ लाया
खोज्न आएको बेलामा राति त्यसपछि कसैसँग कुरा गर्नुभएन?
गरेका छैन कसैसँग पनि।
यति शङ्का लिनु नम्बर हेर्नु, मानव अधिकार कर्मी र पत्रकार मित्र मैले किन बोलाएको छ त यहाँ?
त्यो साथी मात्र गरेको उपहारमा भइहाल्यो, अरू कसैलाई गरेन?
त्यसरी त बोलाएको छ नि।
होइन, त्यो राति चाहिँ साथी हराएको
बबिताजीलाई एउटा प्रश्न छ मेरो।
सर हेर्नु त, पुलिस मिडिया छ भन्ने शङ्का।
भन्ने कुरा भन्नुभयो नि, त्यसपछि तपाईँले साथी हराएको चिन्ता भएर कसैलाई केही सोधपुछ गर्नु भएन?
अब चिन्ता त भन्नाले उनले त सबभन्दा पहिला धम्काएर गएका थिए, त्यति बेला त मलाई आफै अर्कै लागेको थियो कि अहिलेसम्म मेरो मम्मी ड्याडीले मलाई कुनै सानो गल्ती गरे पनि डाँटेको छैन।
त्यस्तो होइन, तपाईँहरूलाई आएर धम्क्याउन त त्यति चित्त दुख्यो भने उनको त छोरी मरेको थियो नि त, छोरी
त्यही त साथी गुमाउनु भयो थियो।
छोरी मर्या थियो, ठिक हो, छोरी हराएको थियो, तर छोरी मर्या थियो भने तिनले कसरी थाहा पायो उति बेला?
हराएको थियो नि त, त्यो भएर धम्क्याउनु छोरी हराएको थियो नि त।
के छोरी हरायो भनेर उज्यालो दिनमा 7 बजे तिनले कसरी थाहा भन्न सक्छन् कि अरू ठाउँ पनि त गइ आउन सक्छ, सिधै तिनले कसरी धम्काउन सक्छन्? त्यतिर हेर्नु भएन हजुरले? किन धम्काएर एक्कासी त्यति मिल्ने साथी, त्यति विश्वास थिएन र तिनले तिनलाई हाम्रोमा
तर
जिम्मा लिनुपर्छ भनेर धम्किया हो र?
किन जिम्मा लिनुपर्छ भने त्यति औँलो देखाएर त्यति ठुलो स्वरले भने, म मेरो छिमेकीले भिडियोमा आफै भनेको छ कि उनी खालि भने होला, यति ठुलो आरोप हामीमा लागेको छ कि अपराधीलाई संरक्षण गर्न लाग्न मेरो छिमेकीहरू।
तपाईँ त्यसको अघिल्लो दिन चाहिँ गएर जहाँ निर्मलाको आमाले चटपट बेच्नुहुन्थ्यो त्यहाँ गएर चटपटको पैसा पनि तिर्नु भएन छ होइन, भोलिपल्ट चाहिँ निर्मलालाई पैसा पनि दिन्छु पठाइदिनु भनेर आउनु भएको रहेछ नि।
म अघिल्लो दिन गएका थिएँ, 5:30 या 5:15 टाइममा गएँ होला। खास गएको भने स्कुल लाग्नलाई एक हप्ता मात्र थियो, मेरो नोट कपी निर्मलासँग थियो हेल्थको, अहिले पनि उसैको घरमा होला खोज्यो भने।
तर मलाई निर्मलाको दुईवटा नोटबुक पनि चाहिएको थियो। मैले निर्मलालाई दुईवटा नोटबुक माग्छु, मेरो पनि लिएर आउँछु भनेर म गएको थिएँ। मैले आफ्नो मागेँ, तर म उति निर्मलाको मागेँ, तर म आफ्नो चाहिँ बिर्सिहालेँ। उति बेला म जाने बेला निर्मलाको मम्मी चाहिँ बाहिरनिर काम गरिरहेको थिएँ, बसिरहेको थिएँ। भित्र चाहिँ उसको दिदी, उसको दिदीको साथी ज्योति, उसको बहिनी निर्मला थिए। निर्मला बाहिरनिर आए, मलाई भित्र हिँड भनेर बसेँ, म बसेँ पनि भन्दै थिएँ, बसेँ। त्यसपछि हाम्रो त्यो धेरै आफ्नो त्यसको पर्सनल कुरा केही पनि भएन निर्मला र मेरो, सबै वहीँनिर थिए। निर्मलाको दिदी थिए, उसको बहिनी थिए, उसको साथी थिए। मैले भने चाहिँ के हो भने स्कुल लाग्नलाई एक हप्ता छ, धेरै नोटबुक बनाउनु पर्ला, त्यसैले भोलि आउनु, मैले गाइड दिएको छु, कविताले अस्ति आएर गाइड दिएको छ साइन्सको, बनाउने भए आइस भने मैले, ल ल भने त्यसले। ज्योतिले त्यहाँनिर चटपटे खाए, उसँग पैसा थियो, मलाई पनि खाने मन लाग्यो, मैले लिएर लगेको थिएन, म चटपटे खान त गएको थिएन। फेरि मैले भने अरू दिन पनि खान्थेँ, म दिन्थेँ, कहिले आन्टीसँग मागेर खान्थेँ, कहिले निर्मलासँग, कहिले मनिषासँग, दोस्रो दिन दिन्थेँ। मैले त्यो दिन पनि मैले 20 रुपियाँको चटपटे खाएँ। मैले भने भोलि त आउने है, म भोलि दिदी आउन तँलाई भने, ल ल भने। त्यति मात्र हो त्यो दिन कुरा भयो भने, त्यो धेरै कुरा पनि भएका थिएन, धेरै बस्न पनि बसिनँ।
त्यो चटपटीको 20 रुपियाँ अहिलेसम्म तिर्नु पाउनु भएको छैन।
मैले दिइसकेको थिएँ, त्यो दिन दिएँ 20को नोट।
भनेपछि निर्मला चटपटेको पैसा लिन आएकी थिइन् कि होमवर्क गर्न आएको?
होमवर्क गर्न आएको थिएँ खास त, अब चटपटेको पैसा त मैले दिन्छु भनेको थिएँ, त्यसैले उसले लगेर गया भयो।
ल
हिजो अस्ति एउटा समाचार आएको थियो, तपाईँहरूको घरमा चाहिँ निर्मलाले लाउने चस्मा भेट्यो भन्ने थियो, त्यसबारे
चस्मा भेटियो, अहिले चस्मा भेटिया भएपछि हामीलाई यहाँ किन राखेको छ? पुलिस प्रहरीले चाहिँ बोलाउनु पर्ने हो नि अनुसन्धानको लागि, चस्मा भेटिया छ भनेर।
भेटिया चाहिँ भेटिया चाहिँ हो।
खै मैले त्यो अहिलेसम्म प्रहरीले भनेन, अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैनन् खासमा, किनभने
किन पत्रकार सम्मेलन गरे त मिडियाको विश्वास नलाग्ने भए?
अब त्यो त आफ्नो कुरा राख्नलाई गरे हो र, तर भनेको भन्नाले अहिलेसम्म जति मिडियाले गर्यो,
तपाईँहरूको पक्षमा भन्नेदेखि चाहिँ विश्वास गर्ने, तपाईँहरूको चस्मा चोरे यताउति गऱ्यो भने विश्वास।
पत्रकार सम्मेलन चाहिँ गरिरहेको छ, मिडिया विश्वास छैन भन्छ।
अब मिडियाले चस्मा भेटियो भनेर झुटो लेखेको छ, त्यो प्रमाणित नगरी लेखेको छ। अब त्यसको नाममा भोलिको दिनमा मुद्दा गर्यो भने के गर्छ र? त्यो कसले लेखेको छ? मैले देखेको छैन अहिलेसम्म।
दिदी बबिता होइन दिदी, बहिनीले के भन्नुभयो अघि भने बोल्ने क्रममा जब निर्मलाको आमा आउनुभयो त्यसपछि तिम्री छोरी पहिलो गइन् होला, त्यसको जिम्मा हामीले किन लिने भनेर तपाईँले भन्नुभयो होइन।
हजुर त्यो भनेको मैले मिस्टेक भयो। त्यो उसको
12-13 वर्षको उमेरमा छोरीहरू पहिलो जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो।
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर they मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो लगेर थर्काएर गयो, मेरो छोरी हराएको भए चाहिँ के भए चाहिँ भोलिको दिनमा जिम्मेवारी त होलिस रोशनी भन्यो। मैले पनि रिस उठेर भन्थेँ कि किनकि मलाई गल्ती नगरेको काममा मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छु होइन, यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एक बारको जेल जस्तै त भइरहेछ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै, त्यतिसम्म भोग्नु पऱ्यो पीडा अहिले।
अब मानवाधिकारवादी दुई पक्षमा छन्,
हजुर एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ कि। अब मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ नि मलाई अहिले।
त्यो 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 तपाईँको बुझाइ भयो, एउटा तपाईँको पक्षमा छन्, अर्को निर्मलाको पक्षमा छन् होइन।
हजुर
निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरू तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ, तिनलाई चाहिँ के भन्नु?
तिनलाई चाहिँ अब के त भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाण किटानी गरिदिनु पर्यो, जेल नेल गर्नु पर्यो, के भने यसरी दिनादिन हामीलाई मार्नु भएन, चरित्र हत्या गर्नु भएन, के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पर्यो नि, दोषी भयो किन राखेको छ अहिलेसम्म? 6-6 महिना भयो अहिले, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ, अपराधीलाई किन जोगाउने यसरी? निर्मलाको लागि हत्यारा पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ।
अब प्रतिवेदन सचिएन भने के गर्नुहुन्छ?
हजुर
अब प्रतिवेदन सचिएन भने अब के गर्नुहुन्छ?
प्रतिवेदन सच्याउनै पर्छ, त्यो सोध्न जानु पर्यो नि, किन त्यो अर्काको चरित्र हत्या किन गर्नु पर्यो? त्यो त अब केही न केही गरौँला नि हामी पनि, त्यस्तो झुटा लेख्न मिल्छ र एउटा मानव अधिकार सङ्गठन अध्यक्ष भएर उनले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो।
भनेपछि नेपाली जनता सबैलाई मुद्दा पर्छ अब।
सबैलाई त किन पर्छ, जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ, किनकि सबभन्दा पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भ्रम फैल्यो देशमा, सबैले त्यस्तै सोच्यो। सबै मिडियालाई म गलत पनि भन्दैन, कसै मिडियाले राम्रो पनि गरे होला, तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई नराम्रो भन्दिनँ म त्यसरी।
त्यो निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब खै थाहा भएन, पुलिसले नै अहिलेसम्म पत्ता लगाइसकेको छैन, अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला, तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् ल, उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
तपाईँसँग एउटा जिज्ञासा छ।
एउटा मसँग एउटा क्वेसन भन्दा पनि म चाहिँ एउटा महिला
अधिकार कर्मी हुँ।
हो।
जो अन्यायमा पर्छ, अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो।
कञ्चनपुर पुगिहाल्नुभयो होइन?
यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने न कुनै डलरबादी न संस्थाको झोले म त हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि इन्द्रप्रसाद अर्याललाई तपाईँले चाहिँ कटघरामा ल्याएर सोध्नुहोस्। इन्द्रप्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन।
तर
इन्द्रप्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिनु भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सुन्नुहोस् है, सुन्नुहोस् है, हामीले वाद विवाद गर्न खोजेकै छैन।
इन्द्रप्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारका अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ
एउटा काम गर्नुहोस्, एउटा काम
के चाल्नुहुन्छ?
अब पहिला
कानुनी प्रक्रियामा जानु,
कानुनी रूपमा। अब धन्यवाद
उहाँको विरुद्ध आन्दोलन गर्नुहुन्छ के गर्नुहुन्छ?
सुन्नुहोस्, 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 धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न त।
भयो। म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
हाम्रो क्वेसनको आन्सर दिनुपर्छ तपाईँले। बोल्नुहोस् न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउड स्पिकर अन गरेर सुनाइदिन्छु। अनि
सुन्नु, सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले
मैले यहाँ इन्द्रप्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
इन्द्रप्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
सावित्री,
हो, सही हो, सही हो, सही हो।
मैले इन्द्रप्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
सुन्नुहोस् त,
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन होइन? अहिले चाहिँ सारा मिडिया हेर्नुहोस् त।
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको हो।
के स्टेप चाल्नुहुन्छ भन्नु न?
अब कानुनी रूपमा अगाडि जान्छौँ।
ल ल ल,
हजुर
तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा तिनजना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% नै उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ?
हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन। त्यो तपाईँहरूले बनाएको कुरो तपाईँले आफ्नो पेपरमा बनाउनुहुन्छ होइन?
खासमा उहाँहरू निर्दोष भनेर
अब भनिदिनुहोस् न।
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ, उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त, त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ नि।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन् पनि भन्नुभएको थियो।
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु, हो, बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु।
तपाईँ पहिलोचोटि कञ्चनपुर पहिलोचोटि जाँदाखेरि भेट्नु भएको थियो, किन भेट्नु भएन?
मैले भेटेको थिइनँ। म पहिलो पटक म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् के पत्रकारज्यू, सुन्नुपर्छ।
त्यहाँ गइसकेपछि त्यहाँ
हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ, हो, एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर। मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउने पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौ। हामीले यहाँ व्यापार गर्नु होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौ। महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नै त्यो भिडियो बनायौँ, गयौँ, छिमेकमा गएँ, बुझेँ मैले के हो त, म त यही बम दिदीबहिनी चाहिँ अपराधी हुन् भन्ने मान्छे हो नि त। त्यसपछि म उसकै घरमा गएर सोधेँ, बुझेँ के हो त भन्दाखेरि छिमेकीलाई सोधेँ, त्यहाँका महिला अधिकार कर्मी हामी सबैजनासँग सहकार्य गरेर चाहिँ उनीहरूमाथि चाहिँ अन्याय भएको छ, अपराधी हुन् भने अपराधी छुट्नु हुँदैन, निर्दोषलाई जबरजस्ती अपराधीको बिल्ला भिराउनु पनि हुँदैन, यो मानव अधिकारको उल्लङ्घन हो।
भनेपछि सावित्री चाहिँ एउटा कुरा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ बम दिदी बहिनी हत्यारा होइन, आधार चाहिँ बताउनुहोस् न, आधार।
मैले इन्द्रप्रसाद अर्याललाई तपाईँले चाहिँ कटघरामा ल्याएर सोध्नुहोस्, इन्द्रप्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन।
तर
इन्द्रप्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिनु भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सुन्नुहोस् है, सुन्नुहोस् है, हामीले वाद विवाद गर्न खोजेकै छैन।
इन्द्रप्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु,
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारका अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ
एउटा काम गर्नुहोस्, एउटा काम
के चाल्नुहुन्छ? कानुनी प्रक्रियामा जानु,
कानुनी रूपमा। अब धन्यवाद
आन्दोलन गर्नुहुन्छ के गर्नुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न।
भयो। म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
हाम्रो क्वेसनको आन्सर दिनुपर्छ तपाईँले। बोल्नुहोस्
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउड स्पिकर अन गरेर सुनाइदिन्छु। अनि
सुन्नु सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले गरे।
मैले यहाँ इन्द्रप्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
इन्द्रप्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
सावित्रीजी,
हो, सही हो, सही हो, सही हो।
मैले इन्द्रप्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
सुन्नुहोस् त,
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन होइन? अहिले चाहिँ सारा मिडिया हेर्नुहोस् त।
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको।
के स्टेप चाल्नुहुन्छ भन्नु न,
अब कानुनी रूपमा अगाडि जान्छौँ।
ल ल ल,
हजुर
तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा तिनजना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ
हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन। त्यो तपाईँहरूले बनाएको कुरो तपाईँले आफ्नो फेभरमा बनाउनुहुन्छ होइन?
मेरो खासमा उहाँहरू निर्दोष भनेर तपाईँ
अब भनिदिनुहोस् न।
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ, उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त, त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
हो
तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ नि।
हो, ठिक छ।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदी बहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन् पनि भन्नुभएको थियो।
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु हो, बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु।
तपाईँ पहिलोचोटि कञ्चनपुर पहिलोचोटि जाँदाखेरि भेट्नु भएको थियो, किन भेट्नु भएन?
मैले भेटेको थिइनँ। म पहिलो पटक म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् के पत्रकारज्यू, सुन्नुपर्छ।
त्यहाँ गइसकेपछि त्यहाँ।
हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ हो, एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर। मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउने पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौ। हामीले यहाँ व्यापार गर्नु होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौ। महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नै त्यो भिडियो बनायौँ, गयौँ, छिमेक।